एआई अटोमेसनको डे 5मा सबैलाई स्वागत छ र आज हामी एआई अटोमेसनमा नयाँ कुरा सिक्नेछौँ। सबैभन्दा पहिला हामी एकचोटि आफ्नो कोर्सको करिकुलम हेरौँ। मैले तपाईँलाई एआईको इन्ट्रोडक्सन दिइसकेको छु। एआई अटोमेसनको लागि जुन इम्पोर्टेन्ट टुलहरू हुन्छ, त्यो कुराहरू पनि मैले कभर गरिसकेको छु। त्यसपछि एनएटेन एकाउन्ट कसरी क्रिएट गर्ने, त्यो पनि तपाईँलाई थाहा भइसकेछ। एनएटेनको बेसिक कुराहरू पनि अब तपाईँलाई थाहा छ। हामीले आफ्नो फर्स्ट एआई एजेन्ट बनाए। त्यसपछि मेमोरी नोड के हो, त्यसको काम के हो, त्यो पनि हामीले बुझिसके। त्यसपछि एजेन्टलाई कसरी पब्लिक गर्ने अनि त्यसलाई एक्टिभेट डिएक्टिभ कसरी गर्ने, त्यो कुराहरू पनि तपाईँलाई थाहा छ। टाइम जोन कसरी सेट गर्ने, त्यो पनि मैले भनिसकेको छु। त्यसपछि सिस्टम प्रम्प्ट के हो र सिस्टम प्रम्प्टबाट कसरी डिफ्रेन्ट डिफ्रेन्ट बिजनेसको एजेन्ट बनाउने, त्यो पनि तपाईँहरूलाई अब थाहा छ। र हामीले आफ्नो एआई एजेन्टमा रियल टाइम वेब सर्चहरू पनि एड गरेर टेस्ट गरिसकेका छौँ। र आज हामी सिक्नेछौँ यो जुन एआई एटोमेसनमा एलएलएम अप्सन के हो। जस्तो अब अहिलेसम्म हामीले मोस्टली दुईवटा एलएलएम मात्र युज गर्छौँ। अब म तपाईँलाई पहिला एलएलएमको बारेमा केही भन्न चाहन्छु। जस्तो एनएटेन ड्यासबोर्डमा आउनु र आफ्नो अस्ति हामी my first प्रोजेक्टमा थिएँ, यसमा क्लिक गरेँ मैले। अब जस्तो अब यो जुन ओपन एआई छ नि, यो भनेको पनि एउटा एलएलएम हो। त्यस्तै जुन हामी जेमिनाई युज गर्छौँ, यो गुगल जेमिनाई भनेको पनि एलएलएम नै हो यो। त्यस्तै यहाँ मैले यहाँ हेर्नु, यहाँ मैले यो तिन चारवटा एलएलएमको अप्सन दिएको छु र हामी कुन युज गर्ने, आज हामी त्यो डिस्कस गर्ने। पहिला म तपाईँलाई भन्छु कि हामीसँग कुन कुन एलएलएमको अप्सन छ, एउटा त्यो बुझ्ने। अनि अर्को टपिक हो हाम्रो कि कुन एलएलएम चुज गरिसकेपछि भोलिको दिनमा हामीलाई इजी होस्, त्यो कुरा आज हामी बुझ्नेछौँ। So let's start the video. सबभन्दा पहिला म तपाईँलाई सुरुदेखि भन्दैछु। सबभन्दा पहिला तपाईँहरू कुनै पनि प्रोजेक्ट गर्नुहुन्छ भने तपाईँहरू आँख बन्द गरेर जेमिनाई युज गर्नु। अब जेमिनाई युज गर्नलाई तपाईँहरू चाट मोडलमा जानु र यहाँ जेमिनाई चुज गर्नु, गुगल जेमिनाई चुज गर्नु। अनि क्रिडेन्सियल कसरी सेट गर्ने मैले भनिदिएको छु। अनि यो जुन मोडल भन्ने अप्सन छ नि, यसमा तपाईँहरू यो जेमिनाई 2.5 फ्ल्यास, तपाईँहरू अलवेज जेमिनाई 2.5 फ्ल्यास युज गर्नु। म यो किन भन्दैछु यो युज गर्नु भनेको, भोलिको दिनमा यदि तपाईँहरू एआई एजेन्ट बनाउनुहुन्छ भने त्यहाँ तपाईँलाई एपिआईको पनि पैसा पे गर्नुपर्छ। तर यो जुन जेमिनाई 2.5 फ्ल्यास मोडल छ, यो भनेको एकदम सस्तो मोडल छ। यो भनेको तपाईँ धेरै युज गर्नु, तपाईँ $1 पनि यसमा इन्भेस्ट गर्नुहुन्छ भने तपाईँ धेरै दिनसम्म यसलाई युज गर्न सक्नुहुन्छ। त्यही भएर म तपाईँलाई रेकमेन्ड गर्छु कि तपाईँहरू most of the time Gemini 2.5 Flash use गर्नु। यो कुराहरू तपाईँ नोट डाउन गरेर राख्नु। भोलि अरूको पनि प्रोजेक्ट बनाउनुहुन्छ या ठुलो लेभलमा जानुहुन्छ भने यो कुराहरू तपाईँलाई काम दिन्छ। मोस्ट अफ the time तपाईँहरू जेमिनाईको 2.5 फ्ल्यास युज गर्नु, एउटा त्यो भयो। अनि हामीसँग अर्को एलएलएमको अप्सन भनेको हुन्छ च्याट जिपिटीको ओपन एआई। त्यसको लागि तपाईँहरू यहाँ चाट मोडलमा क्लिक गर्नु र यहाँ तपाईँहरू यो ओपन एआई चाट मोडललाई सेलेक्ट गर्नु। त्यसपछि हामीलाई most of the time GPT 4.1 mini use गर्नुपर्छ। यो किन युज गर्ने भने यो पनि एकदम चिप छ। लाइक भोलि गएर तपाईँलाई पैसा पनि थोरै पे गर्नुपर्छ र तपाईँलाई बढी पैसा पे गर्नु पर्दैन यसमा। त्यही भएर म तपाईँलाई रेकमेन्ड गर्छु कि तपाईँहरू GPT 4.1 mini यो कुरालाई पनि नोट डाउन गर्नु कि या त जेमिनाईको 2.5 फ्ल्यास युज गर्नु या GPT 4.1 mini use गर्नु। तपाईँसँग दुईवटा अप्सन भयो। अब यो दुईवटा किन युज गर्ने भने कि मैले आजसम्म धेरै एआई एजेन्ट बनाइसकेको छु र मेरो एक्सपिरियन्स अनुसार कि तपाईँलाई धेरै जसो प्रोजेक्टमा यो दुईवटा मोडल युज गर्नुहुन्छ भने अरू मोडलको काम नै पर्दैन। त्यही भएर म आफ्नो एक्सपिरियन्स सेयर गरेको। तपाईँलाई भोलिको दिनमा पैसा पनि थोरै पे गर्नुपर्छ र तपाईँको काम पनि ह्यान्डल हुन्छ। यो दुईवटा युज गर्नु। र यो दुईवटा बाहेक तपाईँसँग एउटा अझै अप्सन हुन्छ र यो बेस्ट अप्सन के हो, यो भनेको ओपन राउटर हो। अब यो ओपन राउटर के हो, म तपाईँलाई त्यो भन्दैछु। म ओपन राउटरको वेबसाइटमा गएँ। यहाँ openrouter.ai मा जानु। अब एउटा कुरा के छ भने यहाँ हेर्नु, जस्तो यदि तपाईँहरू जेमिनाई मोडल युज गर्नुहुन्छ भने तपाईँलाई गुगलको मात्र मोडल युज गर्न मिल्छ यसमा। त्यस्तै ओपन एआईको यदि युज गर्नुभयो भने त्यसमा ओपन एआईको मात्र युज गर्न मिल्छ। तर ओपन राउटरको यदि तपाईहरू मोडल युज गर्नुहुन्छ भने तपाईहरू यसमा जेमिनाईको पनि गर्न मिल्छ, च्याट जीपीटीको, ओपन एआईको पनि गर्न मिल्छ, ग्रोकको पनि, क्लाउडको पनि, दुनियाँमा जति पनि एलएलएम छ सबैको युज गर्न मिल्छ तपाईको ओपन राउटरबाट। अब यसरी बुझ्नु, ओपन राउटर भनेको अल इन वान प्लेटफर्म हो। जस्तो जेमिनाई युज गर्नुहुन्छ भने यसको छुट्टै कुरा हो, ओपन एआई भनेको छुट्टै कम्पनी हो, तर यो जुन ओपन राउटर छ नि यो भनेको अल इन वान कम्पनी हो। यसमा कुनै पनि एलएलएम युज गर्न तपाईहरू सक्नुहुन्छ र तपाईले $1 फ्रीमा पाउनुहुन्छ यदि तपाईहरू ओपन राउटर युज गर्नुहुन्छ भने। अब यसमा एकाउन्ट कसरी बनाउने भने पहिला त यसको वेबसाइटमा आउनु अनि यहाँ साइनअपमा क्लिक गर्नु। साइनअपमा क्लिक गरिसकेपछि तपाईहरू आफ्नो गुगलबाट पनि यहाँ लगइन गर्न मिल्छ तपाईलाई, हैन, गुगलबाट नै लगइन गर्नु। अनि मेरो पहिल्यैदेखि एकाउन्ट थियो, त्यही भएर मेरो अटोमेटिक आइसकेछ। तपाईहरूलाई यहाँ साइनअप गर्नुहोला। साइनअप गरिसकेपछि तपाईहरू आफ्नो फोटोमा क्लिक गर्नु अनि यहाँ की भन्ने अप्सन आउँछ, यो कीमा क्लिक गर्नु। कीमा क्लिक गरिसकेपछि तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ, मैले पहिला नै यसलाई युज गरिसकेको छु। यसमा मैले टन्नै पैसा पनि पे गरेको छु। यहाँ हेर्नु, $2, $4, $3, $4। यो भनेको एकदम राम्रो प्लेटफर्म हो, त्यही भएर म तपाईलाई रेकमेन्ड गर्छु। अब सुरुमा तपाईलाई पे गर्नु परेन, फ्रीमा तपाईहरू पाउनुहुन्छ। यहाँबाट क्रिएट एपिआई कीमा क्लिक गर्नु र यहाँ नेममा म जस्तै टेस्टिङ की म हालिदिएँ। यहाँ केही पनि नेम दिँदा प्रब्लम भएन, टेस्टिङ की हालेँ अनि क्रिएटमा क्लिक गरेँ। अनि यो जुन एपिआई की हो यसलाई तपाईहरू यहाँबाट कपी गर्नु। कपी गरिसकेपछि यहाँ जानु र यहाँबाट तपाईहरू यो जुन ओपन राउटर चार्ट मोडल छ नि यसमा क्लिक गर्नु। त्यसपछि यहाँ तपाईलाई भन्छ credential to connect to it, यसमा सेलेक्ट क्रिडेन्सियलमा क्लिक गर्नु अनि क्रिएट न्यू गर्नु अनि आफ्नो की यहाँ पेस्ट गरिदिनु। पेस्ट गरिसकेपछि यहाँ सेभ गरिदिनु। सेभ गरिसकेपछि यहाँ कट गर्नु। अब हेर्नु, म तपाईलाई ओपन राउटर किन सजेस्ट गरेँ भने यहाँ हेर्नु, ओपन राउटरमा तपाईहरू सबै एलएलएम युज गर्न सक्नुहुन्छ। यहाँ हेर्नु, जस्तो लामाको, त्यसपछि ओपन एआई, त्यसपछि गुगलको, क्लाउडको, त्यसपछि डिपसिक मोडलहरू पनि यहाँ छ। यहाँबाट जेमिनाईको मोडल, गामा, यहाँ एकदम मोडलहरू छ। यहाँ हेर्नु, यहाँ तपाईहरू धेरै जसो मोडलहरू फ्री पनि छ र धेरै पेड पनि छ। तपाईले जुन पनि युज गर्नु छ यहाँबाट तपाई गर्न सक्नुहुन्छ। कुनै पनि मोडल तपाईहरू यहाँबाट युज गर्न सक्नुहुन्छ। तर तपाईहरू यदि स्टार्टिङ पोइन्टमा हुनुहुन्छ भने यो ओपन राउटरलाई युज नगर्नु, किनभने सुरुमा तपाईलाई झ्याउ लाग्न सक्छ कि ओपन राउटर फेरि यस्तो त्यस्तो झ्याउ हुन्छ। त्यही भएर म तपाईलाई दुईवटा नै सजेस्ट गर्छु, एउटा जेमिनाईको 2.5 फ्ल्यास युज गर्नु, नत्र ओपन एआईको GPT 4.1 mini use गर्नु। त्यो दुईवटा मोडल भनेको एकदम बेस्ट हुन्छ अहिलेको लागि। र ओपन राउटर भनेको एडभान्स स्टेजको लागि हो, जब हामी अलि प्रोफेसनल वेमा जान्छौँ, अलि ठुलो मोडलहरू बनाउँछौँ। लाइक अहिलेको लागि हामीलाई यो ओपन राउटर युज गर्नु परेन। तपाईहरू दुईवटा मोडल छ हामीसँग बेस्ट बेस्ट मोडल, एउटा ओपन एआई अनि जेमिनाई। त्यही भएर यो ओपन राउटर अहिले हामी युज नगर्ने र अहिलेको लागि तपाईहरू यदि तपाईँलाई एक्सपेरिमेन्ट गर्नु छ भने ओपन राउटर युज गरेर ट्राई गर्नु, तर आफ्नो कामको लागि तपाईहरू सिधै यो गुगल जेमिनाई युज गर्नु या च्याट जीपीटी युज गर्नु। यति तपाईहरू यदि बुझ्नुभयो भने तपाईको एलएलएम को कन्सेप्ट क्लियर हुन्छ। तपाईले कुनै पनि अरू बुझ्नु पर्दैन यसमा, यति बुझ्नुहुन्छ भने तपाईको जति पनि काम हुन्छ यो दुईवटा एआईले गरिदिन्छ तपाईको। त्यही भएर अब मैले तपाईलाई भनिदिएँ कि हामीसँग एउटा जेमिनाईको अप्सन छ, अर्को ओपन एआईको र अर्को ओपन राउटरको अप्सन छ। यति कुराहरू तपाईहरू बुझ्नु। र एउटा कुरा के हुन्छ भने अब एलएलएम युज गर्नुहुन्छ भने तपाईलाई कोस्टको पनि ध्यान राख्नुपर्छ। अब कोस्ट भनेको अब एपिआईको पैसा पनि पे गर्नुपर्छ। त्यही भएर मैले तपाईलाई जुन मोडल सजेस्ट गरेको छु त्यो भनेको एकदम कोस्ट इफेक्टिभ हो। तपाईहरू जति पनि युज गर्नु एकदम थोरै पैसामा, जस्तो $1 भनेको 140 रुपिस जति, यतिमा तपाईहरू एकदम भनेको के धेरै युज गर्न मिल्छ। तर यदि पावरफुल अब एपिआई युज गर्नुहुन्छ भने तपाईलाई बढी पे गर्नुपर्छ। त्यही भएर मैले तपाईलाई जुन बेस्ट हुन्छ तपाईको लागि त्यही रेकमेन्ड गरेको छु। र अब हाम्रो नेक्स्ट टपिक के हो कि चुजिङ the right model. अब कुनै पनि प्रोजेक्ट गर्दा हामीसँग तीन टाइपको प्रोजेक्ट हामी गर्न सक्छौँ। एउटा भनेको सिम्पल कामको लागि, एउटा भनेको इन्टरमिडिएट कामको लागि र एउटा भनेको हेभी कामको लागि। अब सिम्पल टास्क भनेको हामी जति पनि चार्टबोर्ड बनाउँछौँ त्यो भनेको सिम्पल नै राख्दा भयो।
इन्टरमिडिएट भनेको अब मानौँ कि तपाईँको मेडिकल रिलेटेड केही कुरा आयो, अब मेडिकल रिलेटेडमा केही पनि मिस्टेक भयो भने फेरि ब्लन्डर नै हुन्छ। त्यस्तै एडभान्स भनेको अब रेकमेन्डेसन टाइपको भयो नि कि लाइक एकदम हाई लेभलको कुराहरू जसमा यदि एआईले मिस्टेक गर्छ भने तपाईँको बिजनेसलाई लस हुन्छ, त्यो भनेको एडभान्स लेभल टास्कको लागि। त्यही भएर यो जति पनि यो जुन सिम्पल अनि इन्टरमिडिएट छ त्यसको लागि मैले फेरि म रेकमेन्ड गर्छु तपाईँहरू जेमिनाईको 2.5 फ्ल्यास युज गर्नु, नत्र GPT 4.1 mini use गर्नु। यो दुईवटा मध्ये यदि एउटा पनि युज गर्नुहुन्छ भने तपाईँको यो दुवै कभर भइहाल्छ, सिम्पल पनि अनि इन्टरमिडिएट पनि। अब तपाईँको मनमा क्वेसन होला कि अनि एडभान्सको लागि के युज गर्ने, अनि त्यसको पनि म सल्युसन तपाईँलाई भन्छु। यदि तपाईँलाई एडभान्स कामको लागि युज गर्नु छ भने तपाईँहरू फेरि आफ्नो n8nमा जानु अनि यहाँ चार्ट मोडलमा पहिला गुगल जेमिनाई चार्ट मोडलमा क्लिक गर्नु अनि यो जुन अहिले जेमिनाई 2.5 फ्ल्यास छ यसमा क्लिक गर्नु। अब म तपाईँलाई यहाँ भन्छु कि एडभान्सको लागि तपाईँहरू के युज गर्नुहुन्छ। एडभान्सको लागि यसमा तपाईँहरू यहाँ हेर्नु एक सेकेन्ड, यसमा अहिले यो अप्सन आएको छैन। यो जुन भोलि एउटा गुगलको जेमिनाई 3.0 फ्ल्यास रिलिज भएको छ, यो हाम्रो सिस्टममा आउन यसमा 1-2 दिन जति लाग्छ n8nमा, यो अटोमेटिक यहाँ आइहाल्छ। अहिले यहाँ हेर्नु, अहिले जेमिनाई 2.0 फ्ल्यास छ नि, तर हिजो नै एउटा भर्खर एउटा पावरफुल एलएलएम लन्च भएको छ जसको नाम हो जेमिनाई 3.0 फ्ल्यास। हामीलाई एडभान्स टास्कको लागि त्यो युज गर्नुपर्छ। त्यही भएर अहिले त आएको छैन, तर जुन दिन आउँछ म तपाईँलाई त्यो युज गरेर देखाइदिन्छु। तपाईँहरू कुनै ठाउँमा यो कुरालाई नोट डाउन गरिहाल्नु कि यदि तपाईँलाई एडभान्स कामको लागि युज गर्नु छ भने तपाईँहरू जेमिनाई 3.0 फ्ल्यास युज गर्नुहुन्छ, यो तपाईँहरू नोट डाउन गर्नु हैन। अनि एडभान्स कामको लागि हामीसँग जुन अर्को एआई छ यसको लागि तपाईँहरू फेरि च्याट मोडलमा क्लिक गर्नु अनि यो चोटि तपाईँहरू ओपन एआईमा जानु। यहाँ नर्मली तपाईँलाई यो GPT 4.1 mini भन्छ हैन, तर हामीलाई यो होइन, हामीलाई यहाँ सुरुमा यो हेर्नु, अहिले हामी फ्री युज गर्दैछौँ ओपन एआईको, त्यही भएर यहाँ अप्सन आएको छैन। तर यदि तपाईँहरू प्रिमियम युज गर्नुहुन्छ भने एउटा मोडल छ, यसको नाम हो GPT 5.1, 5.2। यो जुन मोडल छ नि, यो मोडल एक्टिभेट हुन्छ जब तपाईँहरू प्रिमियम ओपन एआईको प्रिमियम युज गर्नुहुन्छ अनि मात्र यो एक्टिभेट हुन्छ। अनि यो कुराहरू पनि तपाईँहरू नोट डाउन गरिहाल्नु। यदि एडभान्स टास्कको लागि केही गर्नु छ भने यो GPT 5.2 तपाईँलाई युज गर्नुपर्छ। अब यो ओपन एआईको प्रिमियम कसरी युज गर्ने, के गर्ने, त्यो कुराहरू पनि म कभर गर्छु, तर बिस्तारै। अहिले तपाईँहरूको बेसिक पहिला बुझ्नु अनि मात्र अगाडि हामी बढ्ने। सो म एकचोटि समरी गरिदिँदैछु। कुनै पनि सिम्पल अनि इन्टरमिडिएट टास्कको लागि हामी सिर्फ दुईवटा मोडल युज गर्ने, जेमिनाईको 2.5 फ्ल्यास, त्यस्तै ओपन एआईको GPT 4.1 mini। अनि यदि हामीसँग एडभान्स केही काम गर्नु छ भने हामी गुगलको जेमिनाई 3.0 फ्ल्यास युज गर्ने र ओपन एआईको GPT 5.2 use गर्ने। तपाईँहरू यति कुरा कुनै पनि ठाउँमा नोट डाउन गरेर राख्नु, पछि हामी रियलमा प्र्याक्टिस पनि गर्ने। तर अहिलेको लागि तपाईँहरू यति मात्र बुझ्नुभयो भने तपाईँको काम ठिक छ, हैन? ओके। अब तपाईँहरूमध्ये कसै कसैले अब के भन्नुभएको छ भने कि जस्तो जेमिनाईको युज गर्दाखेरि यहाँ इरोर आउँछ, इरोर आउँछ किनभने तपाईँको फ्री क्रेडिट इन्ड भइसकेछ। त्यसको लागि तपाईँहरू नयाँ जिमेलबाट फेरि जेमिनाईमा जानु अनि फेरि एपिआई क्रिएट गर्नुहुन्छ भने तपाईँहरू फ्रीमा युज गर्न सक्नुहुन्छ। त्यही भएर त्यसको टेन्सन छैन। I hope कि तपाईँले बुझ्नुभयो कि यो एलएलएम भनेको के हो र हामी कुन केसमा कुन एलएलएम युज गर्ने। यो भनेको इम्पोर्टेन्ट कुरा हो, किनभने भोलिको दिनमा तपाईँहरू यो जुन छ नि यो चार्ट मोडल, यो एकदम मेन कुरा हो। यो भनेको एआईको ब्रेन हो र यदि तपाईँहरू राइट ब्रेन युज गर्नुहुन्न भने भोलिको दिनमा तपाईँको काम बिग्रिन्छ र राम्रो हुँदैन। त्यही भएर म रेकमेन्ड गर्छु कि मैले तपाईँलाई जे रेकमेन्ड गरेको छु अहिलेको लागि तपाईँ त्यो युज गर्नु र पछि हामी अलि एडभान्स लेभलमा पुगेपछि अलि एडभान्स एआईहरू पनि युज गर्ने। यो त अहिलेको लागि यति तपाईँहरू बुझ्नुभयो भने भोलिको लागि तपाईँले केही प्रब्लम लिनु पर्दैन। म आफ्नो 95% कामको लागि सिर्फ म दुईवटा मात्र मोडल युज गर्छु, जुन मैले तपाईँलाई भनिदिएको छु। र आजसम्म मैले सिर्फ दुईवटा मोडल युज गरेर सबै एआई बनाएको छु र आजसम्म कुनै पनि कम्प्लेन आएको छैन। त्यही भएर मैले तपाईँलाई सेम रेकमेन्ड गरेको छु। अब योभन्दा बढी तपाईँलाई यो चार्ट मोडलमा केही जान्नु पर्दैन। सो I hope तपाईँहरूले कुरा बुझ्नुभयो र भोलिदेखि हामी इन्ट्रेस्टिङ कुरा गर्ने। इन्ट्रेस्टिङ के हो भने यो टुल के हो, यो टुल भनेको एकदम इन्ट्रेस्टिङ कुरा हो। तपाईँहरू भोलिदेखि अब हामी दुई दुई दिनमा एउटा एउटा भिडियो अपलोड गर्छु म, अनि टुल सेक्सनमा हामी एकचोटि एक्सप्लोर गर्ने, अनि तपाईँलाई एकदम इन्ट्रेस्टिङ लाग्छ। यो यति भनेको एनएटेनको बिल्डिङ हो, बिल्डिङ बेसिकको बिल्डिङ हो। यति बुझ्नुभयो भने अनि भोलिदेखि तपाईँहरू एकदम एडभान्स लेभलमा इन्टर गर्नुहुन्छ। यो यति भनेको त एउटा अब बेसिक थाहा हो। अब मानौँ कि तपाईँले भोलिको लागि कुनै कम्पनीको लागि एउटा च्याटबोट बनाउनु भयो, अनि यो तपाईँलाई थाहा नै छैन कि कुन मोडल युज गर्ने, अनि भोलिको दिनमा त फेरि तपाईँले यदि एकदम हाई मोडल युज गरिदिनु भयो भने पैसा पनि धेरै लाग्छ। त्यही भएर मैले तपाईँलाई जे रेकमेन्ड गरेको छु तपाईँहरू त्यो फलो गर्नु र तपाईँको काम भइहाल्छ। सो आजको लागि यति नै। अब हामी पर्सिको भिडियोमा योभन्दा एडभान्स कुरा सिक्नेछौँ। धन्यवाद।